भारतीय दलाल होसियार,
जिन्दाबाद, अनुरासोबिउ जिन्दाबाद, लेले जनता खुकुरीले नेकपा एमाले जिन्दाबाद, कठपुतली सरकार जिन्दाबाद, अनुरासोबिउ जिन्दाबाद, अनुरासोबिउ जिन्दाबाद।
विद्यार्थी साथीहरू, सर्वप्रथम त स्वीकार्नुहोस् सङ्ग्रामी अभिवादन। आज हामी सडकमा आएको विषय छ जयसिंह धामी, जो आफ्नो परिवार चलाउनका लागि, आफ्नो जीवन पाल्नका लागि यात्रा गर्ने क्रममा जबरजस्त भारतका प्रहरी एसएसपीले तुइन काटेर सडकमा, खोलामा, नदीमा खसेर मर्नु पर्यो। यो कतिसम्मको दर्दनाक घटना हो। कुनै पनि राज्यमा एउटा नागरिकले बाँच्न पाउने अधिकार छ कि छैन भनेर म वर्तमान परमादेश सरकारका प्रधानमन्त्री श्री शेरबहादुर देउवालाई म प्रश्न गर्न चाहन्छु। जसरी सिंहदरबारमा सम्माननीयको पद धारण गरेर बसिराख्नु भएको छ, तपाईँले धारण गरिराखेको सम्माननीयको पद नाम मात्रै सम्माननीय होइन, काम पनि जनताले सम्मान गर्ने लायकको गर्नुहोला। यो मेरो विद्यार्थीहरूको तर्फबाट अनुरोध छ। संसारमा जस्तासुकै तानाशाहहरू जन्मे, नेपालको राष्ट्रिय राजनीतिमा हजारौँपल्ट हजारौँ खाले तानाशाहहरू भए, ती सम्पूर्ण तानाशाहलाई घुँडा टेकाउनका लागि यही आरआर क्याम्पसमा यही भूमिबाट अन्याय र अत्याचारको विरुद्धमा बिगुल फुकेका थिए र प्रत्येक आन्दोलनहरू सफल भएका छन्। आजसम्म यही आन्दोलन गर्दाखेरि हाम्रा अग्रजहरूले, प्रगतिशील विद्यार्थीहरूले पटक पटक पुलिसका लाठीचार्ज सहनु परेको छ, पटक पटक पुलिसका दमन सहनु परेको छ, पटक पटक पुलिसका अन्याय र अत्याचार सहनु परेको छ। तर अहिलेसम्म कुनै पनि आन्दोलन पुलिसकै कारणले दबेर समाप्त भयो अरे भन्नेको त्यो व्यवस्था परिवर्तन गर्ने आन्दोलनहरू प्रहरीले जति दमन गरे पनि सबै सफल भएका छन्।